गेम चाहिँ अब साँच्चै भन्नुपर्दा मलाई चाहिँ यार नेपालको गेम चाहिँ झुरै लाग्यो यार, झुर भन्दा नि झुरै लाग्यो सकेन। अब सावित्रा भण्डारी साम्बा यहाँहरूलाई थाहै छ, अब गोल मेसिन भनेर पनि चिनिन्छ, तर गोल मेसिनले हिजो मेसिन चलाउनु सकेन भनौँ न। हाम्रो प्रीति राईको पसल चाहिँ राइट साइडमै, यो राइट साइडमा खोलेको पसल चाहिँ प्रीति राईको हो। लोकल मार्केट अहिले महानगरले केही गर्दैन, जता जे पसल खोले पनि बाटैमा थापे पनि केही भन्नुहुन्न, किनभने बालेन सर जिन्दाबाद। अब यसो हिँड्दाखेरि अरू के कुरा गर्नु र होइन। अनि यहाँहरूले हिजो अब वुमेन साफ गेम हेर्नुभयो कि भएन के कतिले होइन, जहाँसम्म लाग्छ धेरैले हेर्नु भएको छ। मैले पनि हेरेँ। रङ्गशालै जाने विचार गरेको थिएँ, त्यहाँ चाहिँ के भयो भने अब एक त टिकट पाउनु पनि गाह्रो होइन, अर्को त अब टाढो बसेर हेर्नुपर्छ कि, अनि सानो सानो देख्छ त्यो झ्याउ लाग्यो कि, त्योभन्दा बरु घरमै टक्कै ओछ्यानमा सुतेर मोबाइलमा मजाले हेरेँ कि, जति पनि साफ गेमहरू सबै मोबाइलमै घरमै खाटमा सुतेर हेरेँ। यहाँहरूले कसरी हेर्नुभयो प्लिज कमेन्ट गरिदिनु होला। अनि हिजोको गेम चाहिँ अब साँच्चै भन्नुपर्दा मलाई चाहिँ यार नेपालको गेम चाहिँ झुरै लाग्यो यार, झुर भन्दा नि झुरै लाग्यो। जति पनि यो पहिला पहिला खेलेको थियो नि यिनीहरूले, यो हाम्रो चेलीबेटीहरूले पहिला पहिला खेलेको थियो, अरू अरू श्रीलङ्कासँग यताउतासँग खेले जस्तै गेम हिजो भएन क्या। हिजो के भयो तपाईँहरूलाई थाहै छ त, मिस्टेक टु मिस्टेक, एउटाले एउटालाई दिन्छ पास दिन्छ, अर्कोले पास छुटिहाल्छ, जानुहोस् जानुहोस्। अनि कस्तो गाह्रो भयो कि अब गोल पनि त्यो दुईतिरको पोलमा ठोक्यो एक एकवटा होइन, बराबरै भयो त्यो चाहिँ, अनि गोलै लाउन सकेन। अब सावित्रा भण्डारी साम्बा यहाँहरूलाई थाहै छ, अब गोल मेसिन भनेर पनि चिनिन्छ, तर गोल मेसिनले हिजो मेसिन चलाउनु सकेन भनौँ न। एक्लै भएर नि मेसिन चलाउन गाह्रो हुन्छ नि, मेसिन चलाउनलाई त हेल्प गर्ने साथीहरू पनि चाहियो नि त, छैन उसलाई पास दिनै चाहेन। बिचरा प्रीति राई एकजना छ, उहाँले दिनु त दिन्छ नि, दिएर अब यताउता गर्दा जति प्रयास गर्दा पनि भएन भनौँ न। अनि अरूलाई हेल्प गर्ने भएन कि साम्बालाई हेल्प गर्नेहरू। अब अनि खेलाडी चेन्ज भयो, चेन्ज भएपछि अब खेलै कता कता भयो, चेन्ज नगऱ्यो भने त्यो टिमले होइन जित्थ्यो कि जस्तो लाग्यो कि। मलाई चाहिँ कस्तो आशा थियो भने गेम हेर्दाखेरि होइन कम्तीमा नि 2-3 गोल चाहिँ हाल्थ्यो कि नेपालले। तपाईँहरूलाई कस्तो लाग्थ्यो? मलाई चाहिँ मेरो त्यो गेम हेर्दा हेर्दा अनुभवले चाहिँ त्यस्तो लागेको थियो, तर उल्टो भयो, उसले चाहिँ 2 हानिदियो, आफूले चाहिँ 1 मात्रै हान्यो होइन। सो ब्याड लक भयो कि, ब्याड लकै भन्नु त, मनै दुख्यो नि के गर्नु र। बङ्गलादेशलाई पनि कमजोर भन्नु हुँदैन यार, बङ्गलादेशको खेलाडीहरू यार केटीहरू खतरा यार, रितु चकमाहरू खतरा यार, चकमै चकमा थियो, चकमाले चकमा दिई दिई गोल लगाइदियो यार। फास्ट चाहिँ हो कि एकदम सुपर फास्ट खेलाडीहरू चाहिँ यार। तिनीहरूको पनि कुनै कुनै खेलाडीहरू त नेपाली जस्तो यार, सेम यार। ए फेरि म्या कुरी बाटो के गरेको म्या, पापड पुप्रू पापड पुप्रू पारेको त यार, काम पाउँदैन म्या कुरी बाटो किन बन्द गरेको यो मान्छे, बोल्दा बोल्दै रिस उठिहाल्छ कि। जब राति तब बुढी ताती भनेको, जब चाहिँ अब चाडबाड आउँछ बाटोहरू खुल्ला हुन्छ हुने बेला झन् ल्याङल्याङ गरेर घरि के बिग्रे के बनाउँछ, घरि के बनाउँछ। आऊ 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 आऊ, दामी यार फलफुलहरू दामी। मैले त हिजै फलफुल किनिसकेँ गाइज, आज केही किन्नु छैन। आज जाने हो च्याट्टेसँगले थालमा चामल फलफुल अनि एउटा छोमिन बाल्छु म। छोमिन भनेको तपाईँहरूलाई धेरैलाई थाहा नहुन सक्छ, यो हाम्रो अरू साथीहरूलाई शेर्पा भन्दा बाहेकलाई चाहिँ त्यो चाहिँ एउटा दियो भनौँ न, तर छोमिन भन्छ पित्तलको हुन्छ त्यो चाहिँ। त्यसमा बत्ती बाल्ने, लोटामा चोखो पानी राख्ने, लक्ष्मी पूजा भयो। अनि लक्ष्मी भगवान्को फोटो राख्ने, फोटो त छ हामीसँग, पहिला नै मेरो बुढीले किनेर राखिदिएको छ, धेरै वर्ष भइसक्यो त्यही फोटो, त्यही लक्ष्मी धेरै वर्ष भयो। अनि अर्को कुरो हाम्रो प्रीति राईको पसल चाहिँ राइट साइडमै, यो राइट साइडमा खोलेको पसल चाहिँ प्रीति राईको हो। यो पसल त्यहाँ छ हाम्रो प्रीति राई भन्ने यहाँहरूलाई थाहै छैन, अघि भर्खर पनि फुटबलकै कुरा गरेँ। प्रीति राईको मम्मी चाहिँ त्यहाँ पसलमा बस्छ, पसल गर्छ। अनि म चाहिँ अझै माथितिर बस्छु, यसलाई ओभरटेक हानिदिउँ कि के गरौँ, बाटो छोड्दैन त म्याकुरीले। ए टेम्पू दाई बाटो दिनु न हौ, बाटो दिनु मलाई, बाटो दिनुहोस् न हौ, बाटो दिनुहोस्।
सबैको आफ्नो आफ्नो पीडा छ। ल हेर्नुहोस्, पसलहरू चाहिँ एकदमै दसैँमा भन्दा चाहिँ पुरै खोला हुन्छ, किनभने चहल पहल हुन त सबैलाई थाहा छ, तैपनि म फेरि भन्छु होइन, दसैँमा चाहिँ काठमाडौँ एकदमै विरक्तै हुन्छ, सब पसल बन्द है, बाटो साटो सुनसान होइन, कस्तो मन दुखेर कस्तो हुन्छ क्या। अनि अर्को कुरो तिहारमा चाहिँ फेरि आमामामा काठमाडौँ चाहिँ झ्याकी झ्याक्याउ झिलिमिली ल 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 हाना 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 भनेर नभन्ने। मेरो स्कुटीले पनि ओभरटेक गर्नु सक्दैन यार, यस्तो साइकल हो के हो यार। तिहारमा चाहिँ दामी हुन्छ काठमाडौँ, झिलिमिली झिलिमिली। अहिले हुन तपाईँहरूलाई सरी है, यो झिलिमिली देखाउन सकिनँ किनभने अहिले उज्यालै छ। अब ल 5 बज्न लागिसक्यो, अब 5 बजी बत्ती बाले पनि देखिँदैन भनौँ न। यसको लागि चाहिँ रात पर्नै पर्यो। अब फेरि राति हुँदो के भ्लग बनाएर हिँड्नु र फेरि घरमा काम हुन्छ होइन त गाइज। कुनै दिन भन्नाले अब भरे भोलितिर भयो भने झिलिमिलीको मात्रै एउटा भिडियो हाल्छु कि पुरै। हुन त अब तपाईँहरूले जताबाट पनि हेर्न पाउनुहुन्छ होइन झिलिमिली, तैपनि यो मेरो झापालीको भ्लगमा चाहिँ देखाउनु खोज्छु। ल हेर्नुहोस् लोकल मार्केट अहिले महानगरले केही गर्दैन, जता जे पसल खोले पनि बाटैमा थापे पनि केही भन्नुहुन्न, किनभने बालेन सर जिन्दाबाद बुझ्नुहुन्छ नि उहाँले पनि, नबुझ्ने भए त यो अहिले आएर पक्रिहाल्थ्यो खेद्थ्यो होला। त्यही भएर बालेन सरलाई केही नभनौँ, बालेनलाई के भनौँ भने बालेन सर जिन्दाबाद भनौँ है त। अरू बेला भनेको त्यही हो, अब चाडबाडको बेला चाहिँ पसल गर्नु दिएको छ, त्यो पनि राम्रै हो। अरू बेला पनि व्यवस्थित ढङ्गले काम गऱ्यो भने त राम्रै हो।